कोरियन भाषाको नयाँ फर्म यानि कि 2026 कहिले खुल्छ होइन, 2026 को भनेर धेरै साथीहरू तयारी गरेर बसिरहनु भएको होला। कतिपय नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, कतिपय पुरानो स्टुडेन्ट नै हुनुहुन्छ होइन। उहाँहरूको लागि भनेर चाहिँ मैले जो चाहिँ अहिले सर्टकटमा भए पनि भिडियो लिएर आइदिएको छु। अन्तिमसम्म हेर्नु होला साथीहरू, तपाईँहरूकै होइन कोही इन्फर्मेसनको लागि मैले यो न्युजहरू लिएर आएको छु होइन साथीहरू। त तपाईँहरूले होइन मिहिनेत गरिरहनु भएको छ, कोरिया जाने सपना लिएर बस्नु भएको छ भने अवश्य तपाईँको एक दिन सपना पुरा होस्, हुन्छ पनि। धैर्य चाहिँ गर्नुपर्छ है साथीहरू। जति पनि होइन पुरानो स्टुडेन्टहरू झन् कतिपय एक नम्बरले फेल गर्नुभएको छ, कतिपय स्किल टेस्टमा फेल हुनुभएको छ, कतिपय इस्यु नभएर होइन तनाव भएर रोस्टर दिन सक्नुभएको होला र कतिपय नयाँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि एकदम बुझ्नुपर्ने होला। यो पालि चाहिँ होइन अब चाहिँ अबबाटको कम्पिटिसन एकदमै टफ भइरहेको छ कि होइन। हरेक दिन अहिले हरेक ठाउँबाट कोरियन भाषा पढ्ने सेन्टरमा नि होइन स्टुडेन्टहरू विद्यार्थीहरू एकदमै धेरै छ। त्यसको कारणले गर्दाखेरि कम्पिटिसन पनि धेरै भएको छ है। र पनि अहिले चाहिँ होइन त्यसको साथसाथै कलर भिजन पनि भेरी इम्पोर्टेन्ट भएको छ। कलर भिजन भनेको चाहिँ तपाईँहरूको त्यहाँ कलरमा चाहिँ त्यो अक्षर हुन्छ कि नम्बरहरू हुन्छ, त्यो नम्बर चाहिँ तपाईँले लेख्न सक्नुपर्छ कि हेरेर हेरेर यो राइट एन्सर त्यसमा 2 नम्बर लेखेको छ भने 2 भन्न सक्नु पऱ्यो कि, यसलाई भन्छ कलर भिजन है। धेरैजना साथीहरू पनि कलर भिजनको कारणले फेल हुनुभएको थियो होइन। र नयाँ स्टुडेन्टहरूले पनि कलर भिजन चाहिँ चेक गर्नुपर्ने हुन्छ, आफ्नो आँखाको एकदम चेक गर्नु। कोरियन भाषा पास गरेर मात्र हुँदैन, कलर भिजनमा फेल भयो भने सो त त्यो पास भएकोलाई फेल मानिन्छ। त्यसैले होइन इम्पोर्टेन्ट भनेको होइन कलर भिजन हो। सुरुमा नयाँ स्टुडेन्टहरूले चाहिँ कलर भिजन चेक गरेर मात्रै पढ्नु होला है। र नयाँ स्टुडेन्टहरूले पुरानो स्टुडेन्टसित पनि कम्पिटिसन गर्ने हो, त्यसैले तपाईँहरूलाई एकदमै टफवाला हुनेछ है। त गाह्रो पनि हुनेछ योपालि होइन। अब धेरैजना साथीहरू पढिरहनु भएको छ होइन, कम्पिटिसन त्यस्तै भइरहेको छ नेपालमा होइन। र त्यही भएर पनि अब चाहिँ होइन योपालिको फर्म खुल्ने न्युज चाहिँ तपाईँहरूको अगस्ततिर चाहिँ कोरियन भाषाको नयाँ फर्म खुल्न सक्छ होइन। जुन चाहिँ अब प्रत्येक वर्ष इपिएस लागू भएको देशमा चाहिँ होइन एचआरडीले चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलाउने हो। र अगस्ततिर चाहिँ फर्म खुल्ने न्युज आयो भने चाहिँ तपाईँको मेबी तपाईँहरूको अक्टोबर, नोभेम्बर, डिसेम्बर त्यो हाराहारीमा चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्न पाउनुहुनेछ है। अफिसियल अपडेटहरू चाहिँ तपाईँहरूको इपिएसको वेबसाइटहरूमा तथा एचआरडीको वेबसाइटहरूमा चाहिँ आउनेछ होइन। र तर पनि होइन अगस्ततिर चाहिँ होइन प्रायः होइन केही मात्रामा सूचनाहरू चाहिँ होइन बाहिरिने छ होइन। त्यसैले अब 2026 को अन्तिम अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म चाहिँ भर्न पाउनुहुनेछ, जुन चाहिँ म्यानुफ्याक्चर एग्रिकल्चरमै फर्म खुल्ने सम्भावना चाहिँ धेरै छ। किनकि होइन अहिले भर्खरै चाहिँ तपाईँहरूको यो चाहिँ 2025 को फर्म 2025 को खुलेर उ त्यो भएको हो है। एक्जामहरू भएको थियो नि, रिजल्टहरू म्यानुफ्याक्चर एग्रिकल्चर यो चाहिँ 2025 को हो भने 26 को नि खुल्छ होइन। प्रत्येक वर्ष फर्म खुलाउनुपर्छ र रोस्टरमा स्टुडेन्ट राख्नुपर्छ भन्ने कोरियाको नियम भएको कारणले गर्दा योपालि पनि फर्म खुल्नेछ। त्यसैले फर्म भर्ने साथीहरू एकदमै होसियार भएर नि भर्नुपर्ने हुन्छ होइन। त्यो सम्बन्धी भिडियोहरू च्यानलमा पनि रहेको छ, पछि पनि आउँछ फर्म खुलेपछि। त्यसैले त्यति दिनसम्म तपाईँहरूको आफ्नो पढाइलाई चाहिँ निरन्तर गर्दै गर्नुहोला र अल the best है त।